को रिसाउने?
बोयफ्रेन्ड।
तपाईँको बोयफ्रेन्ड छ? उहाँबाट दुगुडेर आयो म यहाँ बोयफ्रेन्ड भन्थेँ लास्टमा। वहाँबाट मैले यिनीहरूलाई देखेँ होइन, हल्का चिप्स चिप्स खान लाग्थेँ, मलाई पनि भोक लाग्ने ट्याक्क। अनि त्यसपछि म यतातिर आएर माग्थेँ डाइरेक्ट। यो त ऊ रहेछ, भात मारेर रहेछ भन्ने होला तपाईँ त, नभन्नु होला फेरि। यतातिर हामी भलिबल खेल्छौँ भाइ त। हो हो हो। Welcome back to my new vlog. आजको ब्लगमा तपाईँलाई स्वागत छ। आइपुग्छु ल सुन्छु ल, म पनि सुन्छु। अहिले मैले बुस सुस माझेर दाँत साँत माझेर यतातिर यो भेट्यो होइन भाइ, यो लड्कीको नाम यता यता यहाँलाई यतातिर के हो गाई छ होइन, यसको नाम भनेको महारानी हो, मार्छ। जस्तै अब हामी यतातिर देखाइदिन्छौँ आन्टीको फुलबारी। यस्तो छ आन्टीले गजब, उतातिर पनि छ फुलबारी, तर यतातिर बबाल छ। आन्टीले यतातिर फुलबारी किन लगायो भने होइन, घरबेटी आन्टीको एउटा छोरी छ, उसको नाम डिम्पल हो, डिम्पल क्विन। अनि एउटा भाइ पनि छ, विशाल भाइ। यता पनि हेर्नु तपाईँ, दसैँ पनि आउनु लाग्छ नि त ट्याक्क होइन। अब दसैँमा के हुन्छ, मालासाला लाउँछन्, भाइ साई टिका सिका लाउँछ नि त, यी फुल युज हुन्छ। फेरि अरू घरमा गएर नमागोस् के फुलहरू, त्यही भएर आफ्नै बारीमा लगाइदिएको छन् आन्टीले। गजब यो टिम खतरनाक छ नि फेरि होइन। आन्टी त टिचर दामी छ नि, मलाई पनि दामी लाग्यो यार यो त कडा। यो फुल त मेरो बेस्ट फुल हो। हाम्रो बजी उतातिर हुनुहुन्छ। ओहो हो, छिमेकी बजी। अहिले म कलेज जान लाग्छु, खानासाना खाएर मजाले। हाम्रो बेलुकातिर हुन्छ नि त ट्याक्क, कति 11 बजीतिर हुन्छ हाम्रो कलेज स्टार्ट। तर आज भोलि मलाई कलेज जान मस्त लाग्छ, किनकि लड्की लड्कीहरू छन् त्यहाँ क्याम्पसीमा, त्यही भएर मस्त लाग्छ। ट्याक्क हाम्रो के त्यो मेन पिपल चौतारा यतातिर हामी बसेको छौँ। यो मेन ठाउँ हो कि यतातिरको कलेजको, जो पनि आउँछ बङ्क हानेर यतातिर बस्छन्, तर आज फ्री हो सर त। ठिकै छ। ल अब हामी यतातिर खान्छौँ। यो के हो रे, कुरकुरे हो?
I don't know.
I don't know English, Nepali पढ्ने मान्छे इङ्ग्लिस हाल्न के भन्ने, ठिक छ, मलाई त आउँदैन त्यहाँ। ल खाइगयो ल्याउ तिमी लाज नमान यार, मायाले दिया हो। अनि यतातिर ऊ हुन लाग्छ कि, यतातिर प्रोग्राम हुन लाग्छ। तपाईँहरू जानु भएन? जानु न, हिँड्नु, तपाईँको कमी छ त्यहाँ, तपाईँहरूको कमी छ त्यहाँ, कोही छैनन् त्यहाँ केटीहरू, त्यही भएर म बाहिर आइदिएँ।
मासु भात।
खै मलाई यता डान्स हुन्छ त्यहाँ, तर मासु भातको त त्यहाँ छैन खै, तर डान्स त हुन्छ। अनि अब अहिले हामी जान्छौँ त्यहाँ, मस्त हुन लाग्छ, यस्तो दामी हुन लाग्छ, कुरो छोडिदियो यार, बाफ्रे। अहिले देखाउँछु होइन, मैले उसरी त देखाएन, उतातिर कोही भन्नाले त्यहाँतिर कोही भित्र कोही नभएर यतातिर बाहिर आइदियो म। उहाँबाट मैले यिनीहरूलाई देखेँ होइन, हल्का चिप्स चिप्स खान लाग्थेँ, त्यसपछि मलाई पनि भोक लाग्ने ट्याक्क। अनि त्यसपछि म यतातिर आएर माग्थेँ डाइरेक्ट। तपाईँलाई अप्ठ्यारो त हुँदैन नि मागेको कि मार्ला पछि ए यो त ऊ रहेछ, भात मारेर रहेछ भन्ने होला तपाईँ त, नभन्नु होला फेरि। तपाईँहरू रिसाएको छ क्या उतातिर? तपाईँको टिमहरू, टिम हो त? टिम हो? तपाईँको ग्रुपको नाम जोशी ग्रुप कि लेजी ग्रुप? ल हुन्छ त, ल आउनु होला प्रोग्राममा, हेर्नु होला मस्त छन्। आऊ दोस्त हामी जाउँ। उतातिर हामी जाने भित्र यो इन्ट्री गर्छौँ, तर अरूको हो प्रोग्राम हामी जाइदिन्छु, हामीलाई त्यस्तो डर सर कि लाग्दैन। प्रोग्राम हुन लाग्छ, तपाईँहरू हेर्नु होला। मैले आफ्नो मन त, आफ्नो मन त, आफ्नो मन त फलानो फलानो संसार यस्तै रहेछ फलानो।
हिँडेको बिजुली बालेर
हट भएर
पट भएर।
म त्यहाँ आउँछु, तपाईँ मसँग बोल्नुहुने हो कि नि? त्यहाँ आउँछु, मसँग बोल्नुहुने हो? दुगुडी दुगुडी जान लाग्छु, उहाँसँग काम छ अरे हाम्रो, एकचोटि निकालिदिन्छु। साडी लाउन आउनु भएको छ सायद, ल निस्काइदिन्छु। तेरो तपाईँको नाम के हो? साडीवाली? अँ के रे, उर्मिला? ओहो ल आउनु। यस्तो राम्रो मान्छेलाई नहाले चाहिँ ब्लगमा अर्कै हुँदैन हामीलाई यहाँ। तपाईँ राम्रै हुनुहुन्छ, नभाग्नु कि काहीँ नै, कोही रिसाउने हो कि? अनि तपाईँ को रिसाउने?
बोयफ्रेन्ड।
तपाईँको बोयफ्रेन्ड छ?
अनि
उहाँबाट दुगुडेर आयो म यहाँ बोयफ्रेन्ड भन्थेँ लास्टमा। के भन्नाले बुढो छ तपाईँको?
तपाईँको साथी हो, तपाईँको साथी हो, बुढो छ मम्मी कसम भगवान् कसम भन्नु, म बुढो भएको मान्छेलाई भिडियोमा हाल्दैन। साँच्ची बुढो छ? साँच्ची भन्नु लागि मजाक गरेर तपाईँले, भगवान् मम्मी कसम, नत्र म यस्तो उत्तिकै भने कि लागिरहेछ, उत्तिकै भने। अब सिन्दुर कहाँ छ? सिन्दुर मजाकमा सिन्दुर सिन्दुर आएको छ नि साथी, बिहे भएको छ रे डाइरेक्ट। ल
त्यही पनि केही छैन होइन, त्यसको लागि
तिमी पनि खाऊ। ऊ बिल्डिङमा बसेको थियौँ होइन, यहाँ कुदेर आयो, यस्तरी कुदेर आयो यी खुट्टाले, लास्टमा के भने बुढा छ भन्दै।
पहिला बोयफ्रेन्ड छ भन्यो, त्यसपछि बुढो भन्यो होइन।
ठिक छ, के छैन त्यो पनि। यतातिर हाम्रो भलिबल पनि चल्दैछ। अब हामी भलिबल खेल्छौँ मस्तरी, यस्तो हात ऊ बनाउनु पर्ने, हल्का तगडा यस्तो हात बनाउनु पर्ने। तर उतातिर उल्ना छ हाम्रो भलिबल, यतातिर हुन्छ कि हाम्रो बाल हुँदैन। ब्याचलरमा कस्तो होइन, पढ्ने मन छ भने पढ, नपढ्ने मन छ भने नपढ, यस्तो डाइरेक्ट के। 12 12मा 10 क्लास 9 क्लास अरू यस्तो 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 सानो सानो क्लासमा होइन, लास्ट हेड सर ऊ गर्छन् के, मार हान्छन् के, डन्डा हानेर पनि पढाउँछन् 10 क्लासमा या 12 क्लासमा। तर हाम्रो ब्याचलरमा के हुँदैन, जो पढ्यो पनि नपढे पनि एउटै हो। यतातिर हामी भलिबल खेल्छौँ भाइ त। हो हो हो।
ल ल राहुलले पनि भलिबल खेल्दैछन्। यहाँ बल खेल्न आएको, बल चाहिँ अब उता गयो, त्यहाँबाट राहुल चाहिँ ल्याएर आउँदैछन्। हातले हान्ने हो।
म कलेजबाट आइसकेँ बाजे, यतातिर हामीले बेल्लो गाडी देख्यौँ, बाहिर खुट्टा पिँढो लाग्छ यार हिँडी। ओ चाचा दा बाजे, हामीलाई चढाउनुहुन्छ बाजे यतातिर, हामीलाई योमा चढाएर लैजानुहुन्छ हामीलाई अगाडिसम्म। हाम्रो खुट्टा भाँचिगयो,
हम अगाडि नहीं जाएंगे।
लैजान्न हामीलाई प्लिज के चाचाजी।
हाँ गाड़ी।
हामीलाई बोकेर होइन अगाडि लैजादिन, खुट्टा दुख्न लाग्छ कि हामीसँग पैसा पनि छैन।
हाँ कितना पैसा दे, कितना पैसा दे?
हजुर पैसा नै हाम्रो पास, हमको अगाडि पुऱ्याइदिन फ्रीमा। नहीं
आ जाएंगे आगे गंगा जी।
ए हमको नहीं ले जाऊँ के?
हम जाएंगे ना अभी।
ए फूल है, फूल ले जाना है यहाँ से? अच्छा ओके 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 चाचा जी। अच्छा यहाँ त यार फुल ले जाने रहेछ नि त यार, यतातिर यार यो फुलहरू ले जाने रहेछन् होइन, मान्छेलाई बसाउनै नरहेछन् भाइ त्यो सोधेर। बल्ल गाडी रहेछ नि त यार। मलाई लाग्यो कि यिनीहरू भन्नाले मान्छेले लैजान्छन्, पहिला पहिला यस्तो यस्तो मान्छेले बुटर साइडबाट उतातिर इन्डिया जाने बाटोमा होइन यस्तो यस्तोमा चढाउँथे, तर मैले ती मानेको थिएँ तर नरहेछ। ओहो beautiful girl, thank you so much, big fan भन्नु हो, ब्युटिफुल गर्ल भन्नु बिग फ्यान रे वाह यार। यो त भन्दा ल चिनेर सुन्नुहोस्, जस्तो भए पनि चिनेरै छन्। यो के हो, यो के हो, क्या है यो वाला? काँगडा, काँगडा पनि देखेँ तर गोपाल रहेछ, ठुला ठुला रहेछ नि त यतातिर। तपाईँको आफ्नै काँगडा हुँदै, आफ्नै काँगडा हो? ओहो बबाल रहेछ त। यतातिर हाम्रो आन्टीको शिला चाहिँ यतातिर रहेछ होइन।
यसले 20 वर्ष पुरानो दुखाइहरू निको पार्दछ।
बाई चान्स आन्टी मलाई सन्चो नभए चाहिँ होइन, यस्तो यो कम्मर सम्मर हुन्छ नि, यो वाला छ नि दुख्छ कि मेरो, बाई चान्स सन्चो नभएपछि यही भिडियो देखाउँछु तपाईँलाई, हुन्छ नि।
हेर्नुहोस्, एक सिसीको मूल्य रु 50, 100 र 200 मात्र।
यो यस्तो रहेछ, तेल त्यही निकालेर देखाउनु आन्टी।
पहाडी मस्ताना तेल तपाईहरूको लागि हामीले लिएर आएका छौँ।
काम त गर्छ नि आन्टी, काम ओ भन्नु भएको छ काम गर्छ भनेर, बाई चान्स पछितिर ठिक भएपछि हातमा हाल्नु त
के तपाईलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कटकट खाएको छ? आउनुहोस्, अहिले नै यो तेल लगाएर तपाई एक फन्का बजार डुलेर आउनुहोस् र तपाई विश्वासका साथमा यो तेल किनेर लैजान सक्नुहुन्छ।
खान मिल्छ? ए लगाउने छे।
तपाईले एक बोतल हड्डीभित्र लुकेको दुखाइसम्म निको हुन्छ।
यतातिर हात पनि दुख्छ कि, कस्तो हुन्छ है,
सबैभन्दा सानो त्योभन्दा अलिक ठुलो 100 र त्योभन्दा ठुलो 200 मात्र।
त्यस्तो हुने रहेछ। ओ गनाउने रहेछ त यार, गनाउने रहेछ त आन्टी, भन्नाले गनाउने रहेछ त।
गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ निको हुन्छ।
देख कस्तो आउँदा
हड्डीमा लागेको चोट, साइटिका जस्तो दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
रुनो ठिक पार्छ कि नि? कति मिनटमा ठिक पार्छ आन्टी? 2 दिन?
पहाडी मस्ताना तेल।
दामी हुने रहेछ त, गन त हल्का फुल्का आउने रहेछ तर एकैचोटि ठिक हुँदैन आन्टी।
लुटिदिन्छु तपाईँलाई भन्नु, किन्न भएपछि 3 दिन लाग्छ रे। मान्छेहरू आउँछन् तपाईँको, अब मान्छेहरू यतातिर टाढन। जस्ट म रुम पुगिसक्यो बाजे। यतातिर मैले बिहान सुकाएको थिएँ कि जुत्ता मेरो गोल्ड मैले सुकाएको थिएँ धोएर मस्तले होइन, सुकिसकेको रहेछ बाजे। अब भित्र राखिदिनु। ओ यो चाउचाउ हल्का अहिले बनाएँ मैले होइन, ट्याक्क भोक लाग्यो, लास्टै भोक लाग्यो बनाएँ। त्योपछि म खान लाग्छु भाइ। अहिले म कञ्चनपुर जाँदैछु किनकि उता त्यो युजिसीको फर्म भर्नुपर्ने कि मैले, त्यहाँबाट पैसा आउँछ 15,000 वडा अध्यक्षको सिग्नेचर चाहिन्छ। त्यही भएर अनि त्यही भएर जान लाग्छु। कलेजबाट पनि चाँडै आएँ, त्यही कारणले मेरो काम थियो नि त। ओहो यतातिर के हुँदैछ यस्तो, बाप रे बाप, नदी नदी पुरै सुकाएर रहेछ त दादा। यहाँ के पो हुन लाग्छ बाहिर। बाटो भनेको आइबेडी जाने, यो बाटो भनेको टाउनतिर जाने, तर यो बाटो पिच भएको छ, यो छैन अहिलेसम्म छैन। कति वर्ष भयो अहिले यार, म यतातिरको 10 वर्ष भयो होइन आएको, अहिलेसम्म पिच भएको छैन। के गराउन लाग्छ नि यार, अरू ठाउँतिर पिच भइसक्यो। हेरेर ठाउँतिर होइन के हुन्छ भने होइन, बाइक लगेपछि एक्सिडेन्ट हुन्छ बाई चान्स, अनि गिट्टी पनि जान्छ कि यो टायरको जान्छ कि। बाइकको स्पिड देख्न सक्नुहुन्छ, यस्तो गिट्टीमा पनि तगडा तगडा फुलाउँछ। आहा कुद्न जान लाग्छ म। ओ my God, गजब छ। ए हे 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 कञ्चनपुरतिर होइन म बच्चैबाट के यता यही ठाउँमा हुर्केको म, उतातिर छ मेरो घर होइन, अनि यही ठाउँमा कट्टु सट्टु नलाएर हिँडिदिन्थेँ म बच्चामा, बाल हुँदैन मलाई त। सक्नुहुन्छ तपाईँहरू यस्तो धुवा फाल्छ बाब्रे, त्यही भएर हामीले गाडी रोक्यो। हेलमेट त कडा हाम्रो त यार, तुफान। यतातिरको हेलमेट हेर्न, यो धनगढीमा यस्तो हेलमेट कहीँ पाइन्न मलाई थाहा छ। यतातिर मेनली यो हेलमेटको कति लिन्छ थाहा छ गाइज? कति 20-30 हजार लिएला सायद। 4 my God. हाम्रो बाजे भाइ त्यही भएर पनि कल्याण हुन् क्या हाम्रो बाजे, धुवा सुवा आउने हुनाले होइन बाजे? तपाईँ त्यही भएर कल्याण होइन बना यहीँ उभिनु भएन यो धुवा सुवा फाल्ने हुनाले यो गाडीले म त थर्काइदिन्थेँ। के भन्नु, हिँड्नुहोस् यस्तो यस्तो छ हेर्नु। त्यही भएर हाम्रो बाजे पछाडिको बाजे पनि त्यही भएर रोक्या। तपाईँहरू हेर्नु, ओ बाप रे बाप, के फाल्या यस्तो हाम्रो नेताहरूले प्रगति गरेको। ओ मुखमा आइदियो, छि छि, यसरी एक्सिडेन्ट हुन्छ क्या बाई चान्स। यी ओ my God, ओ अगाडि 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 तुफान, यी यसरी फाल्ने, छ्या छ्या छ्या, कसरी चलाउँछ नि यार यसरी। अब यहाँसम्म कच्ची छ, यहाँसम्म पिच छ, अब के भन्ने यार। यस्तै छन् नेता के कञ्चनपुरको पुनर्वास। अनि त्यो भएको थियो नि बाजे, तिमी बाजेलाई हल्का सुसु लागेको रहेछ कि, त्यही भएर झाडीमा जान लागि रोकिया रहेछ। अनि मामाले यसरी हेरेर मैले मानेको थियो त्यो तिनी बाजे कि त्यो धुवा सुवा आउनाले रोकिया होला मानेको थिएँ, तर नरहेछ। जस्तो हाम्रो भइसक्यो कामसाम तमाम, हेर्नुहोस् डकुमेन्ट यतातिर छ। अनि खसारे भन्ने रहेछ नि क्षेत्र, खसारे एरे भनेको बाहुन खसारे, त्यही हो भयो डकुमेन्ट सेकुमेन्ट। अब हामी उतातिर तर्फ लाग्दैछु, धनगढीतर्फ लाग्दैछु। बैलगाडी जस्ट अब नास्ता खान जान लाग्छ यतातिर परोठा इन पसलमा हामी परोठा खान्छौँ भाइ, त्यो दामी भयो। यो कहाँ छ भने होइन, यतातिर शहीदगेट जाने यता बाटो छ, यतातिर अत्रे जाने बाटो हो यो। यतातिर बवाल पाइन्छ, हामी टेस्ट गर्छौँ। पुनर्वासबाट आएँ अनि त्यो पनि बाइकमा आएँ, फोहोर हुन्छ, त्यही भएर हात धुन्छु यहाँबाट, हात खुट्टा। ओहो हो ओहो। त्योपछि अनि हामी त्योपछि परोठा खान्छौँ हामी। अङ्कल यसरी परोठा बनाउँदै हुनुहुन्छ, बाब्रे बाप, यस्तो हुन्छ परोठा, तपाईँहरू देख्नु बबाल हुन्छ। तर परोठा एकदम मलाई त यार, मलाई यतातिर मैले खासै कहीँ देखाएको छैन होइन, म आएको थिएन, मैले सुने पनि थिएन परोठा पाइन्छ यतातिर पाइन्छ भनेर। यतातिर जस्ट के पाइला भने के त्यो समोसा मात्र पाइन्छ मानेको थिएँ। यतातिर परोठा रहेछ यार, परोठा त मेरो फेभरेट। म पाहाडतिर लास्ट खाइदिन्थेँ परोठा। हाम्रो बाजे पाहाड, तपाईँ कहाँको हो बाजे? अङ्कल भन्नु कि बाजे भन्नु तपाईँलाई? ओहो अङ्कल भनिदिन्छ हामी। पछि मलाई मनमा लाग्ला ए यति ठुलो मान्छेले बाजे भन्यो भने। अन्डा हालेपछि यस्तो दामी हुन्छ, कुरी छोडिदिनु। अनि तपाईँको शुभ नाम के अरे? ए यो के हो अङ्कल? छोले होइन? योसँग दही पनि दिनुहुन्छ नि अङ्कल? त्यतातिर काटेका छन्, प्याज स्याज हाल्छन्, अनि त्यसपछि अन्डा सन्डा हाल्छन्, अनि ठ्याक्क यस्तो बबाल हुन्छ। चाउमिन साउमिन खानु भन्दा तिमीहरू आलु काचाहरू यहाँ यो खाऊ बरु। हो कि नि अङ्कल? चाउमिन साउमिन खान्छ, त्यो उ गरेको तेल सेल हालेको त्यो मरलो चाँडै चाँडै अमेरिकाको जरी। त्यही भएर यस्तो खाऊ, परोठा खाऊ, मस्तले आनन्द ल्याऊ। अनि अझ तिमीहरू 100 वर्षसम्म बाँच्छौ। यतातिर हुन्छ नि धनगढीमा त्यो फ्राई राइस खाने भयो, चाउमिन खाने भयो, मोमो खाने भयो, अनि त्यो लल्ली खाने भयो, ललिपप, त्यस्तो यस्तो खान्छन्। त्यही भएर चाँडै बिरामी हुन्छ तिमीहरू। यो एउटा प्लेट भइहाल्यो, अब यतातिर हुन्छ, दामी छ।
तेरो लागि मात्रै छ। म कसरी खान्छु?
अनि ल दादा, हाम्रो दादा खाँदै हुनुहुन्छ, यसरी खानुपर्छ, तपाईँहरूलाई सिकाउँछु हामी। यो पनि दोप्न दादा, यो पनि प्याज पनि छ त, हल्का चुक सब मिसा भए त बबाल हुन्थ्यो, चैट हुन्थ्यो। चुक लिएर आउँ, अच्छा चुक कागती, कागती मेरो पनि आइसक्यो यतातिर, अब म पनि खान्छु।
मुस्कुराएर भन्छु म पनि मनका कुरा झन् लजाएर, नभाग न तिमी सुन न सुन चलिरहेछ यो जीवन। हाँसी खुसी रहे आज नहुन्थ्यौ तिमी यो जीवनमा खाली।
हामी बाहिर निस्क्यौँ अनि परोठा सोरोठा खाएर पेट पनि भरियो होइन। जस्ट अर्को पनि परोठा लिए, अन्डावाला दामी लाग्यो, एकदम बढिया लाग्यो। हुनुहुन्छ दाजु बाइक, हामी माथि छ। यहीँबाट जाने हो? ल यताबाट पनि हाम्रो रुम पुग्छ नि त। धनगढीमा धनगढी जति होइन अरू ठाउँ नहोला सायद गाडी बनाउने, यसो बस सस बनाउने। आजको भिडियो यति नै। यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। बाई।